हेलो, गुड मर्निङ अनि सेवा सेवारो छ। अनि मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म भिडियो मेरो ब्लग बनाउनु गइरहेको छु, किनकि बिहान बिहानै म सुरु गरिरहेको छु, किनकि आज चाहिँ पुरा हुस्सु लागेको छ। अनि हामी चाहिँ यस्तो देखाउनेछौँ। आज चाहिँ होइन, अलिक हामी चाहिँ ऱ्यान्डम भिडियो बनाउँदैछु। म चाहिँ ऱ्यान्डम भिडियो बनाउँदैछु, जे पेटी अब के हुनसक्छ, जे पाए पनि जे पनि हुनसक्छ। घरमा के के हुन्छ त्यतै हाल्नेछु। छोरी हाई, गुड मर्निङ। कहाँ हिँडेको तिमी? यता हेरेर हाई भनिदेऊ न, यता हेरेर हाई भन्नु छोरी। खै नानी, म गएँ। ल यहाँ चाहिँ छोरी खेल्दैछिन् छोरी। यहाँ चाहिँ बाबा पानी लाउँदै हुनुहुन्छ हाम्रो बाबा चाहिँ। अनि आजको दिन चाहिँ हेर्नु गाइस, यस्तो हुस्सु लागेको छ कि के भन्नु र। यो चाहिँ मोरङको पथरी संसारै हो। अनि यहाँ चाहिँ यस्तो आज हुस्सु लागेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ पुरै चिसो चिसो मौसम छ। वाउ, आमामामा, यस्तो दामी हुस्सु लागेको छ आज त, बट भयङ्कर जाडो छ है आज त। बाबा छोरी के गर्दै हो बाबा छोरी?
यहाँ रे। आयो, पानी पऱ्यो, पानी।
हाई, पानी पर्यो पानी पर्यो सुन्दैछौ खै? पानी पर्यो तप तप, पानी पर्यो तप तप, भिजेको छु भिजेको छु। खै यता हेर्नु त मायालु,
पानी यता गयो, यता गयो पानी।
हाम्रो घरको फुल चाहिँ यस्तो छ है, गेटको फुल बनिँदैछ, गेट हाम्रो आधीसम्म जाँदैछ। आज त कस्तो हुस्से जाडो, वाउ, हुस्से कस्तो खतरा लागेको छ है गाइसहरू हेर्नु। हुस्से। आसियाको बोजूहरू दादा दिदीहरू आइपुग्नु भयो। आसिया हेर है। हेलो जेनी दिदी, आमामा खुसी भएको अरे, खुसी भएको अरे।
लु भान्जी कि भान्जा आउनु पर्यो है अब।
Hi, welcome welcome my home भन आसिया, welcome my home भन।
नाति नै आउनु पर्छ नि।
रिजन दादा कहाँ आउनुभएको थियो हजुर त?
कति
रुन्चे दादा, दिलासा दिदी, ला खोइ चप्पल त छैन त, खाली खुट्टै हो।
अनि चप्पलले छैन।
चप्पलै छैन। ल ए ल, कहाँ गएर आएको यस्तो ब्याग स्याग ह्वाङ्गै पारेर, चप्पल सप्पल छैन, तिमी कहाँ गएर आएको?
चप्पलै दिँदैन।
ल जेनिसाले चप्पलै दिएन तिमीलाई?
अनि आमाले खाली त्यसो
ल ल बोजू त के हो, एक बोतल जम्बु लिएर आउनुभएको छ त।
के के चाहिन्छ ल्याएको? ए पाउँछौ, खानु पर्यो नि अब, जाडो लागेको छ, एक बोतल खाने हो, टुन्ड मातेर गर्दै बस्ने हो।
आज मौसम यस्तो छ कि च्यालेन्ज गरिरहेछ, ए खाने हो आज चाहिँ अब, होइन मामा? आज मौसमले च्यालेन्ज गरिरहेछ, झानेर तताएर खानुपर्छ होला हौ।
भाले खाने हो, भालेको सुप।
यस्तो हुस्सु लागेको छ कि आज।
कस्तो हो आज त।
पहाडमा नलागेको मधेसमा लागेको छ।
होइन,
आऊ यहाँ,
मैले खेलेको छु।
बहिनी
होइन।
कसम आउनु। ए भएन, झ्याली भयो, झ्याली भयो, झ्याली भयो, अलिक उता अलिक उता। ए घाटा घाटा ला।
मुला उखाल्ने हो? मुला उखाल्दैछ।
फेरि त म उखाली घरै दिँदैन, फेरि उखाल्नु भने जाने फेरि।
के उखाल्ने? मुला?
यो यसरी टिपिदियो भने मुला आउँछ क्या, सबै बिग्रिहाल्छ।
मुला उखाल्ने? अँ अरे हुँदैन मुला उखाल्नु। अघि उखालेको खै? अघि उखालेको,
यो यसरी टिपिदिनुपर्छ भने टुसा आउँछ क्या।
अघि उखालेको खै?
ए ढुसेको दबाई कतिखेर हान्यो? अब बुधबार हान्नुपर्छ।
को यो बोजूसँग बाँच्ने? हेर त।
कपाल कोरिदिएको थोरै रिस।
खाइसक्छ नि भाउजू। खाना खायो अनि 8 बजे त सुतिसकेको हुन्छ नानीहरूलाई पनि
सुरुमा सल्ली उभिएर खायो अनि म अनि फर्स्टमा सल्ली, सेकेन्डमा म, थर्डमा दिदी अनि अभित अनि सिधो
यो खुवाइ चाहिँ कस्तो खुवाइ होला?
लास्टमा चाहिँ म है।
सबैजना उभिएर खाएको।
यो चाहिँ धेरै जाडो भएर होइन, हामीले उभि उभि खाएको, बस्नु नसकेर।
आमालाई सोधौँ न।
मम्मी भन्नु छ के भएर खानुभएको?
म झन् उभिनै नसकेर जाडोले भित्र जाउँ हावा।
उभिनु नसकेर।
बस्नै नसकेर भनेको होइन।
यो चाहिँ एकदम धरानका सुँगुरको मासु ल्याएकोले कारणले उभि उभि खाएको।
त्यही भएर पहाड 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 धरान छेउ, पहाड छेउछाउ धरानको मासु खाँदैछौँ सुँगुरको।
अर्कै टेस्ट छ है हामीले खानुभन्दा।
अघिदेखि पहाड छेउछाउ धरान भन्नुहुन्छ। दाजुभाइ।
सिधै धरान भन्दा पनि हुने त हुनु त।
हो नि त, अनि पहाड छेउछाउ धरान भन्नु
खै तपाईँलाई पनि देखाउँ। यहाँ चाहिँ हाम्रो मुली पनि हुनुहुन्छ,
पक्का।
के भन्नुभयो?
उभि उभि खाने मुली, मुली घर मुली क्या, घर मुली।
ए म त घर।
गर्नुभयो नि, गर्नुभयो।
को रोयो त्यसरी?
बाबा रुनु भयो नि, बेबी रुनु भयो नि।
छक्कै परेर हेर्दैछ।
ल चलन छ नि नानी त फेरि भ्याक्सिन
आसिया त हेर।
त थाहा पाउन्न कि कसले सानो कसले यहाँ बस्नु अरूलाई गर भनेर जिस्काउँदै थिएँ कि अघि।
फाइनली छोरीको भ्याक्सिन पनि सकियो, कम्प्लिट भयो।
बेबीलाई यहाँ ल ए सिरक तान यहाँ बेबी, यहाँ बेबीलाई
बेबीलाई देऊ हातमा, यसरी दिनु, यहाँ पकाउनु दिनु, यहाँ चेली दिनु।
लु छिटो बेबीलाई हो त्यहाँ देऊ त, देऊ तिमी पनि देऊ, तिमी पनि देऊ छिटो
लु देऊ यहाँ बेबीको देऊ यहाँ। लु तिमी पनि देऊ बेबीलाई, यहाँ हातमा दिनु।
देऊ, हो देऊ देऊ देऊ।
यहाँ यसरी यसरी बेबीलाई। बेबी सुतिरहेको छ। लु बेबीलाई माया माया गरिदिनु, लु माया गरिदिनु, लु छिटो माया गरिदिनु बेबीलाई, नगर्ने।
नाति ए के पो बोजूको त खनाती यता तल झार्नु नि, हेर्नुहुन्छ होला बोजूले।
ल हाम्रो बुढी बोजू पनि आउनुभएको छ, हाम्रो बोजूको छनातिनीलाई हेर्नु।
लु ए छली त नातिनीको मुख खेल्ने यहाँ छली
यता तल लडाउँ न यहाँ
ल
होसमा सुतिरहेको छ।
आयो है।
यहाँ घाममा यी
आसिया पनि आएको छ भदैनीलाई हेर्नु। म पनि बोजू भएको छु।
बिहान बिहान यसो बाहिर घाममा चाहिँ निकाल्दैछ यहाँ बाहिर।
निकाल्दैछ।
खै आसियाको भदैनी खै?
नानीलाई भनिदिनुहोस् न।
रिसाएको रिसाएको
बेबी हेर न यहाँ, बेबी बेबी हेर न, बेबी हेर न, हेर न, हेर न, हेर न, हेर न, हेर न, रिस उठ्यो, रिस उठ्यो, रिस उठ्यो,
रिसायो रिसायो नातिनी रिसायो।
भोक लाग्यो।
रिस उठ्यो है, रिस उठ्यो।
होइन मङ्गलबार नआउने अनि तपाईँ
अनि बोजूलाई लिएर जानु छ म, अनि कतिखेर आउँछु म
आसिया खै बेबी, खै बेबी, बेबी खै?
बिहान त बिहान 8 बजे त बोजूलाई पुर्याउनु पर्ने छ।
आजै सल्लाह गरेर झरेको तपाईँहरू?
को होइन नि, अब जहिले अब यसो चुरी भेट्न जानु, अब यसो त्यसलाई के पुर्याइराखौँ भनेर झरेको नि।
बेबी भन, बेबी भन, नगर त्यसो गर्नु हुँदैन।
बाबा बाबा बाबा।
खै बेबी? आमामा सबैभन्दा
नानी आइ है, आइ है,
हेमा नानी भनेको जस्तै संसारै फोन गर्छु।
सानो नातिनी आसियाको पनि भदैनी बुढी बोजू।
आइ है, आइ
कस्तो लाग्यो त नि
दाजुले नातिनी नै देखाउँछ,
छनातिनीलाई देखेर? छनातिनीलाई देखेर कस्तो लाग्यो?
बानी भइसक्यो यहाँ हेर्नु नि।
राम्रो लाग्यो,
राम्रो लाग्यो? खुसी?
खुसी लाग्यो।
ए आसिया हाई हाई
हाई गर हाई, तपाईँले गर्नु अरे हौ, यसो गर्नु अरे हौ, सिकाउँदैछ यहाँ
उसो बोजूलाई पनि यसो
हाई गर, ल हाई गर्नु नानी यता हेरेर।
हाई हाई ल अलि
हेलो।
के टाढेको नि
बाठी बाठी भइगएको बाठी।
पाठी छे आसिया।
ल को फर्स्ट है, को फर्स्ट? आमामामा,
आसियाले पनि खाऊ, आसियाले पनि चम्चीले खानु, चम्चीले हाममा गर्नु।
कम्पिटिसन खतरा गइरहेछ यहाँनिर। थुक्पा कम्पिटिसन जाँदैछ चारजनाको।
पोखिन्छ है, पोखिन्छ। अँ भयो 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 भयो, न राख राख राख, पोख्यो पोख्यो पोख्यो।
बसेको छैन।
को फर्स्ट हो?
विप्लव कि दिलास है, विप्लव कि दिलास है, भाइ कि आसिया है?
आज पकाएर सकिहाल्छु।
आसियाले पनि खाँदैछ है, आसियाले पनि। अँ अँ अँ
त खाइदे त। अनि एउटा दिदी हुन्छ त तोरीको फुल लिएर तोरीको गरिराख्नु। अनि एउटा दादा चाहिँ साइकलमा लिएर गुटुङ गुटुङ जानुभयो।